म हात्तीको आक्रमणबाट निधन हुने सबै व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै हामीले प्रकृति र मानवीय द्वन्द्वबारे गम्भीर भएर यसको बारेमा अध्ययन गर्न पर्ने र प्रकृतिको संरक्षणमा पनि उत्तिकै ध्यान दिनुपर्ने कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सङ्घीयता हाम्रो एउटा गौरव हो। सङ्घीयताको विरोध गर्दै गर्दाखेरि मलाई मेरो बचपनको याद बढी आउने गरेको छ। म 7-8 वर्षको हुँदा मेरो गाउँको एकजना हजुरबा हुनुहुन्थ्यो। मलाई सबै देखेर ढुङ्गा जम्मा गरेर स्कुल बनाउन मन लाग्थ्यो, ढुङ्गा जम्मा गरेर मलाई विद्यालय के अरे हस्पिटल बनाउन मन लाग्थ्यो, ढुङ्गा के अरे बाटो र सडकहरू बनाउनको निमित्त मलाई कान्ला खोप्न मन लाग्थ्यो। त्यति बेला ती हजुरबा मलाई भन्नुहुन्थ्यो, तिम्रो पुरानो जिजुबाको भूत जागेर आउँछ, यस्तो नचाहिँदो नचाहिँदो काम नगर भनेर तर्साउनुहुन्थ्यो। म अहिले 40 वर्ष भएँ, न त्यो भूत जागेर आयो न मलाई त्यसले खायो। त्यसकारण यो मरिसकेको भूत फेरि जागेर हाम्रो सङ्घीयता खाँदैन। यो 7-8 वर्षको सङ्घीयता हो। हामीले 240 वर्ष पुरानो राजतन्त्रात्मक व्यवस्थाभित्र त्यसले उत्पन्न गरेका पर्वहरू पनि हामीले हेरेकै हो। 2007 सालको हिंसात्मक क्रान्ति गर्न पर्ने परिस्थिति सिर्जना गरेको त्यही परिस्थितिले हो र प्रजातन्त्र ल्याएको। 2017 साल भोगेको, 2046 साल भोगेको, 2052 सालको सशस्त्र जनयुद्ध त्यही आधारमाथि टेकेर बनेको। आज जम्मा जम्मी 7 वर्षको यो सङ्घीयतामाथि, यो 7 वर्षको चञ्चले सङ्घीयतामाथि धेरै प्रश्नहरू उठाउनु त्यति जायज म देख्दिनँ। त्यसले गर्दा यो विषय हामीले गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ। म जुगल हिमालको चाहिँ काखदेखि लिएर चीनको सिमाना र राजधानीको सिमाना जोडिएको सिन्धुपाल्चोक जिल्लाबाट प्रतिनिधित्व गर्छु। काठमाडौँ छ, त्यहाँ एकदमै धनाढ्य व्यक्तिहरू पढ्छन् र त्यहाँको शिक्षा अर्कै लेभलको छ। तेम्बाथानको शिक्षा छ जुगलको काखमा, त्यहाँ मानिसहरू त्यहाँका बच्चाहरूलाई पनि त्यही लेभलको चाहिँ शिक्षा दिन चाहन्छन्। हामीले सङ्घीयतालाई बलियो पार्न पर्नेछ, तेम्बाथानको शिक्षा र काठमाडौँको शिक्षा उस्तै बनाएर, यो हाम्रो दायित्व छ। हामीले किसानहरूलाई त्यो सुरक्षा दिन जरुरी छ। म उत्पादन गर्छु, यो राज्यले मेरो वस्तु किनिदिन्छ, मैले सडकमा फाल्नु पर्दैन भन्ने कुराको सन्देश दिने गरी सङ्घीयता र हामीहरूले काम गर्न जरुरी छ। हामीले कम्तीमा पनि यो क्षेत्रमा चाहिँ जति युवाहरू छन्, युवाहरूलाई विदेश गए पछाडि मात्रै रोजगारी हुन्छ होइन, नेपालमै पनि सानातिना रोजगारी भए पनि, या म सभामुख महोदय मार्फत सबैलाई ध्यानाकर्षण गर्न चाहन्छु, हाम्रा गाउँहरूमा भएका मसिना कामहरू पनि यो राज्यका कामहरू हुन्। चाहे त्यो डकर्मी होस्, चाहे त्यो सिकर्मी होस्, चाहे त्यो जुनसुकै होस्, त्यसलाई औपचारिक फर्मेसनमा हालेर यो देशमै रोजगारीको ग्यारेन्टी गराउन सकिन्छ, उनीहरूलाई सुरक्षा दिन सकिन्छ भन्ने कुरा यो सङ्घीयताले दिन जरुरी छ। यसले रोजगारी सिर्जना गर्न जरुरी छ। यो सङ्घीयता बोकेर हामी गाउँ गाउँमा गाउँको हो भन्ने कुरामा हामी जान जरुरी छ। हामीले यो आन्दोलनमा 7 साल, 17 साल, 46 साल त्यस पछाडि भएका सम्पूर्ण आन्दोलनमा शहादत प्राप्त गरेका व्यक्तिहरूको योगदान, इतिहास, मर्म, मूल्य बोकेर हामीले यो सङ्घीयतालाई उजागर गर्न जरुरी छ। यो शैशवकालमा छ, यसलाई वयस्क, बुद्धिमान र परिपक्व बनाएर यो देशको लोकतन्त्रलाई अर्को स्तरमा उठाउन जरुरी छ। त्यसकारण म यो कुरामा यति राख्न चाहन्छु। राजनीतिक अस्थिरता पैदा गर्ने गरी अहिले जे भइराखेको छ, राजनीतिक परिस्थिति भनिएको छ, लोकतन्त्र भनेको के हो? समावेशी हो। राष्ट्रपतीय संस्था के हो? त्यो स्वतन्त्र संस्था हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको के हो? यो हाम्रो लोकतन्त्रलाई नयाँ ढङ्गले चाहिँ कम्बिनेसन गर्ने एउटा ठाउँ हो। यति बेला सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सबै दलहरूलाई एकै ठाउँ आउने जे वातावरण बनेको छ, उहाँलाई त हृदयदेखि धन्यवाद दिनुपर्छ। एकपटक आउँ, 20 वर्षको लागि एउटा योजना बनाऊँ, राष्ट्रिय सहमतिको सरकार मार्फत 20 वर्षको खाका कोरौँ, 20 वर्षको बागमती प्रदेशको उद्देश्य बनाऊँ, सबैजना एकै ठाउँ जाउँ, कोही नआत्त्यौँ। राष्ट्रपति एकजना एउटा दल भयो अथवा यो स्वतन्त्र बनाउने कोसिस गरौँ, अर्को व्यवस्थापकीमा हामी अर्कै छौँ, कार्यपालिकामा हामी अर्कै छौँ, न्यायपालिका हाम्रो स्वतन्त्र छँदैछ, त्यसलाई एउटा हाम्रो प्रपर्टी बनाएर नयाँ स्तरमा उठ्ने गरी जाउँ।
र राष्ट्रिय सहमतिको एउटा अभियान थालौँ र 20 वर्ष पछाडि यो बागमती प्रदेश र यो देशको भविष्य कस्तो हुन्छ, यो संरचना कस्तो हुन्छ, नक्सा कस्तो हुन्छ भन्ने कुराको एउटा सपना एकै ठाउँमा बसेर गरौँ, साझा ढङ्गले गरौँ। धन्यवाद।